छुट्नुहुन्छ रवि लामिछाने।
अब त्यस्तै देखिन्छ छाटकाट यसो परिस्थिति बुझ्दा। होइन, रवि लामिछानेलाई भित्रै राख्नुपर्ने कारण के छ र? रवि लामिछानेले त न्युज 24 मा बस्दा कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको मुटु फोक्सो कलेजो सरह हो, अभिन्न अङ्ग हो भनेर उहाँले बुलन्द आवाज गर्नुभएको कसलाई थाहा छैन। हजारौँ हेक्टर जमिन मिचिँदा राष्ट्रियताको पक्षमा जननेता मदन भण्डारी पछि आवाज उच्चो गर्ने विज्ञप्ति आफ्नै लेटर प्याडमा विज्ञप्ति निकालेर नेपालको सार्वभौमिक अखण्डताको भूगोलको रूपमा रहेको लिपुलेखमाथि खबरदार कसैले ट्रान्जिट पोइन्ट बनाउन पाउँदैन, यो हाम्रो अविभाज्य अङ्ग हो भनेर स्पष्ट रूपमा राष्ट्रपालले भनिसकेपछि फेरि पनि त्यही राष्ट्रपाललाई झ्यामझ्याम सिस्टो पानी हानेको छ।
मङ्गलबार पनि विज्ञप्ति निकालेर राष्ट्रपालले
अनि स्वर्णिम वाग्लेले नभनेको कुरा रहेछ त्यो। 2 वर्ष अगाडिको स्वर्णिम वाग्लेको एउटा अङ्ग्रेजी माध्यमको इन्टरभ्यू पनि अहिले भाइरल भइरहेछ, तपाईँले हेरिरहनु भएको छ। त्यसमा उहाँले अङ्ग्रेजी माध्यमद्वारा भारतीय च्यानललाई स्पष्ट रूपमा कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको अङ्ग हो भनेपछि हामीले किन खनखन गर्नुपर्ने? दूतावास गएको लिफ्टमा जाँदै गर्दा स्वर्णिम वाग्ले र रवि लामिछानेले हामीले भुटानीकरण कबुल गर्नुपर्छ, त्यसपछि सत्तामा जानुपर्छ भनेर भनिदिनु भयो भनेर कसैले भनेको भरमा हामीले पत्याइहाल्यौँ। ए बाबा, मुकुल ढकालसँग त्यस्तो के आधिकारिक डकुमेन्ट र तथ्य छ जसले गर्दा उहाँले भनेको कुरा सम्झिन सकियोस् अथवा पत्याउन सकियोस्? त्यसैले म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेको डिएनए टेस्ट गरेर उहाँलाई राष्ट्रघाती देखाउन चाहने तत्त्वहरू देश विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यो प्रमाणित गरून्। म हायल कायल हौला, कान समाएर उठबस गरौँला। कतिले तपाईँले भने जस्तो एनजिओ स्टाइलको नौटङ्की आदि इत्यादि भने पनि जाहिर खुवाउन जागिरे मानसिकताको इन्टरभ्यू लिएको भने जस्तो गरे पनि वास्तवमा यो नयाँ विधि हो त हो नि।
हो जागिर खुवाउनको लागि भन्नु अन्तर्वार्ता लियो भने
वास्तवमा म सांसद हुन्छु, मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्न चाहनेले आफ्नो अग्नि परीक्षा पनि दिनु पर्यो, आफ्नो भिजन मिसन के हो त्यो बताउनु पर्यो।
के छ त? अमेरिकामा पनि राष्ट्रपतिको उम्मेदवार प्रेसिडेन्टल डिबेट हुन्छ नि, टेलिभिजन बहस हुन्छ त्यहाँ पनि।
हो, डिबेट हुन्छ, हार्वर्ड क्याम्ब्रिजमा उनीहरूको बहस हुन्छ। त्यसकारण यो राम्रो हो, स्वस्थ कुरा हो। तर आफ्ना राज्यका सम्पूर्ण सुविधाहरू त्याग गरेको जननेता मदन भण्डारीको सच्चा उत्तराधिकारी हुनुहुन्छ र उहाँ असल हुनुहुन्छ। उहाँले सम्मानको डिजर्भ गर्नुहुन्छ। 7.5 वर्ष हेड अफ the state हुँदा पनि कुनै माइकलालले 2 पैसा करप्सनको चार्ज लगाउन सकेको छैन। उहाँ स्वच्छ छविको राष्ट्रपति हुनुहुन्थ्यो र अहिले रिटायरमेन्ट पछि राष्ट्रको सेवा गरौँ भन्ने छ। उहाँले कहिले पनि पुष्पकमल दाहाल प्रचण्डलाई गाली गलौज गर्नुभएको छैन। रवि लामिछानेलाई एकदम इमान्दार हो, एकदम
भद्र भडात्मी स्वभावको हुनुहुन्छ, नयाँहरूलाई अझै माया गर्ने खालको। अर्कोसँग बालेन शाह, रवि लामिछानेहरूलाई नयाँ राजनीतिका पुस्ता अझै माया गर्ने, उहाँ चाहिँ सबैलाई मिलाएर लान सक्ने नेतृत्व पनि विकास गर्दै हुनुहुन्छ,
उहाँ साँच्चै भन्ने हो भने राष्ट्रिय आमाको इमेज छ उहाँको, सबलाई माया गर्नुहुन्छ, हो, सबलाई प्यारो मान्नुहुन्छ।
सबैलाई प्यारो मान्ने।
र रवि लामिछानेको सन्दर्भमा उहाँले दिएको बयान अथवा योभन्दा अगाडि पनि बालेन शाहज्यूलाई भेटिसकेको कुरा आएको छ। अब बालेनका फ्यानहरूले खोलेको चिया पसलमा पनि जानुभयो, उहाँ असाध्यै सिम्पल हुनुहुन्छ, तपाईँ गएर भेट्नुहोस्।
होइन, उहाँले के कुरा गर्नुभयो त मनिष झासँग भने, म अब एमालेको विधान महाधिवेशनसम्म कुर्छु, त्यसपछि म अर्को नयाँ ढङ्गले अगाडि बढ्ने पनि विचार गरिरहेको छु भनेर मनिष झासँग कुरा गर्नुभयो भन्ने कुरा आयो।
अब
भनेपछि अब एमालेमा उहाँले जसरी पनि रोकियो भने पनि उहाँले नयाँ ढङ्गले अगाडि बढ्ने, म रोकिने छैन, एमाले रोके पनि मेरो राजनीति यात्रा रोकिँदैन भन्नुभएको छ। अब यसलाई कसरी हेर्ने?
होइन, एमाले कसैको दाइजो होइन, एमाले कसैको प्राइभेट कम्पनी होइन। नेकपा एमालेको नेतृत्वको रूपमा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल्ला भने जस्तो, राष्ट्रकविज्यूले भने जस्तो उहाँको उदय भइसकेको छ।
होइन, केपी ओलीले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ त विद्या भण्डारी कुनै पार्टीको फरक पार्टीको अध्यक्ष बन्न पनि सक्नुहुन्छ, एमालेको अध्यक्ष पनि बन्न सक्नुहुन्छ, उहाँ राजनीति आउन खुला छ भन्नुभएको रहेछ। तर आज ढोकै बन्द गर्नुभयो उहाँले।
अवश्य हो, प्राइम टेलिभिजनको इन्टरभ्यूमा अहिले भाइरल भइरहेछ ऋषि धमलासँगको त्यो वार्तामा विद्या भण्डारीज्यू राजनीतिमा आउन सक्नुहुन्छ। उहाँले रामवरणलाई पनि सङ्केत गर्नुभएको छ। रामवरण यादव पनि नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रपति हुनुभयो, उहाँ पनि राजनीतिमा आउन सक्नुहुन्छ। विद्या भण्डारीज्यू आउन सक्नुहुन्छ, यसमा बन्देज छैन। विद्या भण्डारीज्यूले बहुत राम्रो भूमिका खेल्नुभयो, उहाँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भनेर भनेको सम्मान्य प्रधानमन्त्रीज्यूले फेरि अलिक युटर्न गरेर अहिले त उहाँलाई ढोकै बन्द भयो, कुन चाहिँ कर्मचारीले यसो झुकिएर पार्टी सदस्यता रिन्यू गरेछ भन्नुभएको छ। आदरणीय महासचिव शङ्कर पोखरेलज्यूले उहाँको पार्टी सदस्यता रिन्यू।
यति बेला हामीसँग संवादको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता, समाजसेवी, त्यसै गरी रवि लामिछानेका मावली भाइ पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भदौ 11 गते रवि लामिछानेको पेसी छ। अब केही बेरमा रवि लामिछाने उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट छुट्दैछन् भन्ने कुराहरू आइरहेको छ होइन। अब बुधबार सोमबार मात्रै रवि लामिछाने पत्नी निकिता पौडेलले रवि लामिछानेको तर्फबाट उच्च अदालत तुलसीपुर बुटोल इजलासमा बिगो बराबरको रकम जमानत राख्छौँ, थुनामुक्त गरी पाऊँ भन्ने हिसाबले निवेदन दिनुभएको छ। यसअघि जिल्ला अदालतमा पनि साउनको 19 गते सोमबार उहाँहरूले दिनुभएको थियो, रवि लामिछाने दिनुभएको थियो। तर एक हप्ता पछाडि जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उहाँलाई थुनामै पठाउने आदेश गर्यो साउनको 26 गते। अहिले फेरि अब उहाँले साउनको भदौ 9 गते सोमबार अहिले निवेदन दिनुभएको छ। अब रवि लामिछाने केही भएर छुट्न सक्ने भन्ने हिसाबले पनि कुरा आइरहेको छ। उहाँलाई थुनामा राख्नु पनि कुनै कारण छैन भन्ने हिसाबले पनि विश्लेषण भइराख्दा के छ, रवि लामिछाने अब छुट्नुहुन्छ छिट्टै?
आहा, तपाईँले भने जस्तो भए त म त घिन्ताङ घिन्ताङ मादल बजाएर छमछमी नाच्थेँ। कति मजाको कुरो गर्नु हो। 11 गते केही क्षणभित्र रवि लामिछाने यदि जेल मुक्त हुनुहुन्छ अदालतको आदेशबाट भने दुनियाँमा सबभन्दा बढी खुसी हुने मान्छे मध्ये एक म हुन्थेँ।
हो
फुलमाला लिएर जान्थेँ, छमछमी नाच्थेँ, पार्टी दिन्थेँ।
हो
वास्तवमा म पनि के चाहन्छु भने रवि लामिछाने बाइज्जत रिहा भइदिए कति राम्रो हुन्थ्यो, रवि लामिछानेलाई क्लिन चिट मिले कति राम्रो हुन्थ्यो। कमसे कम जमानतबाट बाहिर बसेर मुद्दा लड्ने अवसर उहाँले पाउनुहुनेछ भन्ने मैले पुरा पुरा आशा भरोसा लिएको छु। न्यायको मन्दिर रूपी तुलसीपुर उच्च अदालत र न्यायमूर्ति न्यायाधीश रूपी न्यायमूर्ति भगवान रूपी न्यायाधीशहरूले अवश्य पनि जनभावनाको कदर गरेर रविजीको बिग्रेको स्वास्थ्य अवस्थालाई ख्याल गरेर र रविजी छुटे पनि कहीँ जानुहुन्न, दुर्गा प्रसाईलाई छुट दिने सहुलियत दिने अदालतले अवश्य पनि रविजीको हकमा न्यायिक आदेश दिनेछ भन्ने कुरोमा म ढुक्क छु। निकिता पौडेल म्याडमले त्यो खालको तपाईँले भने जस्तो निवेदन दिनुभएको छ र त्यो उप सुनवाई हुँदाखेरि त्यो बिगो बराबरको रकम जम्मा गरिसकेपछि उहाँलाई बाहिर बसेर केस लड्ने मौका प्राप्त हुनेछ भन्ने हिसाबले म त ढुक्क छु होइन।
हो
अबको केही समयपछि रवि लामिछाने रिहा हुनेमा आराम जाने, भोलि के हुन सक्छ, आज के हुन सक्छ, कसले जान्दछ र होइन। आगे भगवानको मर्जी, न्यायाधीश महोदयको मर्जी। तर कता कता मलाई के लाग्छ भने रवि लामिछाने अब छिट्टै रिहा हुनुहुँदैछ भन्ने चाहिँ मेरो मनमा लागेको छ।
आज नै छुट्नुहुन्छ रवि लामिछाने?
अब त्यस्तै देखिन्छ छाटकाट यसो परिस्थिति बुझ्दा होइन। रवि लामिछानेलाई भित्रै राख्नुपर्ने कारण के छ र? जस्तो एउटा कुरो म तपाईँलाई भन्छु, म पुण्य गौतम, मेरो मावली पर्नुहुन्छ, बुढा मावली पर्नुहुन्छ, उहाँ आमाको मामाको छोरा। म पारिवारिक हिसाबले अस्ति बुवाको मुख हेर्ने दिनै मलाई त्यहाँ बोलाइएको थियो, अलिकति जान भ्याइन। म त पारिवारिक भेटमा जाने हो नि। अहिले म सुन्दैछु पुण्य गौतमलाई कुनै पनि हालतमा त्यहाँ भेट गर्न नदिनु भनेर गृह मन्त्रालयको आदेश छ रे। गगन थापाहरूको निर्देशन मान्न को बाध्य छ म भनिरहेको छु। रवि लामिछानेले पनि उहाँको स्वकीय सचिवालयसँग ठिक छ त, पुण्यजी जस्तो मान्छेले भेट्न चाहनुहुन्छ भने म त एकदम एक्साइटेड छु, ल्याएर भेटाउनु भन्नुभएको छ।
होइन, तपाईँलाई चाहिँ रविसँग भेट हुन नदिनको लागि माथिल्लो च्यानलबाटै षड्यन्त्र भएको जस्तो पनि गाईको हल्ला चर्चा हुने भन्नाले त्यो ढङ्गले चर्चा भइरहेको त्यो भएको हुनसक्छ।
महसुस भयो।
पुण्य सर, हेर्नु त, तपाईँप्रति सचिवालय असाध्यै सकारात्मक, म आफै पनि साक्षी छु।
तेरिका तपाईँहरू
ए पुण्य सर जस्तो मान्छेले किन नभेट्नु, उहाँ एकदम सकारात्मक हुन्छ, आफन्त पनि पर्नुहुन्छ भनेर भन्नुभएको थियो। तर तपाईँको भेट हुन सकिरहेको छैन, यो के कारण हो?
हो हिजो तपाईँ जेल वरिपरि जानुभएको छ, मलाई थाहा छ तपाईँहरू त्यहाँ पुण्य गौतमप्रति नकारात्मकताका विकिरणहरू फैलिएको पनि त आफैले महसुस गरेर आउनुभयो।
हो
त्यहाँ जेल प्रशासनलाई हायतोबा तबाह गरिएको होला त्यस्तो लाग्छ मलाई। यद्यपि अब यो विषयलाई धेरै एक्जाजरेसन नगरौँ, फेरि अब उहाँलाई भेट्ने अवसर नपाइन सक्छ। हुन त म बाहिरै भेट्न ढुक्क छु, अब बाहिर भेट्नको निम्ति म त ढुक्क छु।
हो, ए उहाँ छुट्नुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
तर अब कहिलेकाहीँ के हुन्छ भने 2-5% आगे भगवानको मर्जी भन्नुपर्ने हुन्छ।
हो
किनभने तपाईँलाई थाहा छ जिल्ला अदालतबाटै छुट्टु हुन्छ, सर्वोच्च अदालतबाटै छुट्टु होला भनेर हामीले 33 कोटी देवता भाक्यौँ होइन।
हो
त्यसपछि प्रार्थना गरौँ, हाम्रो प्रार्थनाको तत्काल सुनवाई भएर ढिलो होला तर भगवान र भगवान रूपी न्यायाधीशले सुनवाई गर्नेछन्। उहाँलाई राजनीतिक पूर्वाग्रहको आधारमा जेलभित्र लामो समय सडाउन चाहने गगन थापाहरूको सपना पुरा हुने छैन र म विश्वस्त छु। जस्तो कि तपाईँले देखिरहनु भएको छ अहिले रवि लामिछानेप्रति सिम्पेथीको लहर फैलिएको छ। रवि लामिछाने विरुद्ध भ्रमका खेतीपाती देख्दा म छक्कै पर्छु।
हो
ओहो, रवि लामिछानेको पार्टी त मुकुल ढकालले भनिसके दूतावासमै समर्पित भइसक्यो, चाकडीमा निमग्न छ।
सांसद कोही बोल्दैनन्, लिपुलेख कालापानी लिम्पियाधुराको सन्दर्भमा चुइक्क बोल्दैनन्, यिनीहरू त भारतीय दलालै भए भन्ने खालको गलत भाष्य, रङ न्यारेटिभ्स स्थापित गर्न खोजिएको छ। तपाईँलाई एउटा कुरो भनौँ, स्वर्णिम वाग्लेजीको राष्ट्रियतालाई म एकदम धरोहर सरहको अथवा महान रवि लामिछाने सरहको भनेर तारिफ गर्न नसकौँला, किनभने विगतमा उहाँका भूमिका हेरेर हामीले केही लेसन लिएका छौँ। तर रवि लामिछानेले त न्युज 24 मा बस्दा कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको मुटु फोक्सो कलेजो सरह हो, अभिन्न अङ्ग हो भनेर उहाँले बुलन्द आवाज गर्नुभएको कसलाई थाहा छैन। हजारौँ हेक्टर जमिन मिचिँदा राष्ट्रियताको पक्षमा जननेता मदन भण्डारी पछि आवाज उच्चो गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग गलामा गला मिलाएर उहाँले त्यतिखेर आवाज बुलन्द गर्नुभएको कसलाई थाहा छैन। र विज्ञप्ति आफ्नै लेटर प्याडमा विज्ञप्ति निकालेर नेपालको सार्वभौमिक अखण्डताको भूगोलको रूपमा रहेको लिपुलेखमाथि खबरदार कसैले ट्रान्जिट पोइन्ट बनाउन पाउँदैन, यो हाम्रो अविभाज्य अङ्ग हो भनेर स्पष्ट रूपमा राष्ट्रपालले भनिसकेपछि फेरि पनि त्यही राष्ट्रपाललाई झ्यामझ्याम सिस्टो पानी हानेको छ।
मङ्गलबार पनि विज्ञप्ति निकालेर राष्ट्रपालले। हो हो।
अनि स्वर्णिम वाग्लेले नभनेको कुरा रहेछ त्यो। 2 वर्ष अगाडिको स्वर्णिम वाग्लेको एउटा अङ्ग्रेजी माध्यमको इन्टरभ्यू पनि अहिले भाइरल भइरहेछ, तपाईँले हेरिरहनु भएको छ। त्यसमा उहाँले अङ्ग्रेजी माध्यमद्वारा भारतीय च्यानललाई स्पष्ट रूपमा कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको अङ्ग हो भनेपछि हामीले किन खनखन गर्नुपर्ने? दूतावास गएको लिफ्टमा जाँदै गर्दा स्वर्णिम वाग्ले र रवि लामिछानेले हामीले भुटानीकरण कबुल गर्नुपर्छ, त्यसपछि सत्तामा जानुपर्छ भनेर भनिदिनु भयो भनेर कसैले भनेको भरमा हामीले पत्याइहाल्यौँ। ए बाबा, मुकुल ढकाल छ, त्यस्तो के आधिकारिक डकुमेन्ट र तथ्य छ जसले गर्दा उहाँले भनेको कुरा सम्झिन सकियोस् अथवा पत्याउन सकियोस्? त्यसैले म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेको डिएनए टेस्ट गरेर उहाँलाई राष्ट्रघाती देखाउन चाहने तत्त्वहरू देश विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यो प्रमाणित गरून्। म हायल कायल हौला, कान समाएर उठबस गरौँला। डकुमेन्ट देखाउनुहोस्, प्रामाणिक भिडियो देखाउनुहोस्, रविजीले कहाँ भारतीय दलाली गर्नु, कहाँ विस्तारवादी शासकको पाउमा पर्नु हो, यो देखाइदिनु होला।
जस्तो सोमबार उच्च अदालत तुलसीपुर बुटोल इजलासमा तुलसीपुर बुटोलमा रवि लामिछाने पत्नी निकिता पौडेलले रवि लामिछानेको तर्फबाट निवेदन दर्ता गर्दै गर्दा सामाजिक सञ्जालमा एकदमै भावुक स्ट्याटस पनि लेख्नुभयो। उहाँले लेख्नुभएको स्ट्याटस अलिकति म पढेर सुनाउँछु, त्यसपछि तपाईँले फर्दर व्याख्या गर्नुहोला।
हुन्छ, ल ल,
आज मैले उच्च अदालत बुटोलको ढोका पनि ढकढक्याएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक टाउका गर्न छाडिदेऊ, तर श्रीमतीको रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस्, म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउनेछु। मैले हिजो पनि भनेको कुरो आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहनु पर्दैन। यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो त्यो पनि बताइरहनु पर्दैन। आफैले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले राष्ट्रको रोस्टमबाट, संसदको रोस्टमबाट किन धम्क्याइरहेका होलान् त्यो पनि अब मैले भनिरहनु पर्दैन। विगत तोकिदेऊ र त्यो बराबरको जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो भनेर भन्नुभयो। हेर्नुहोस् त,
कठै बरा कस्तो अवस्था छ। रवि लामिछानेज्यूलाई घेराबन्दी त छ नै, साथमा उहाँको स्वास्थ्य अवस्था पनि बिग्रिँदो छ, उहाँलाई खाना रुच्दैन, निन्द्रा राम्रो लाग्दैन।
हो हो, सुरक्षाको पनि
सेक्युरिटीको कुरा तपाईँले छक्कै पर्नुहुन्छ, उहाँलाई सेक्युरिटी पनि राम्रो छैन भन्ने बित्तिकै एउटा रवि लामिछानेलाई तपाईँ कति प्रहार गर्नुहुन्छ, चोक्टा लुचिरहनु भएको छ, चैनले बाँच्न दिनुभएको छैन। रवि लामिछाने भनेको एउटा जलजला हो, तुफान हो, धेरै दुःख दिनुभयो भने नेपाली जनताले भगवान सरह भएर रवि लामिछानेलाई उद्धार गर्नेछन्। 84मा रवि लामिछानेलाई रोक्न कसैले सक्दैन। हर्क साम्पाङ बालेन शाह रवि लामिछाने एउटै मोर्चामा आएर, चुनावी मोर्चामा आएर खडा हुने अवस्था छ। म तपाईँलाई के भन्छु भने वास्तवमा म नेकपा एमालेमा छु, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ।
हो
मैले राजनीतिक तहभन्दा माथि उठेर भावनात्मक र मानवीय प्लस नातागत कुरालाई पनि त ध्यान दिनु पर्यो। मेरो त आमाको माउलीको नातेदार रवि लामिछानेलाई यस्तो भइरहँदा म चैनको निन्द्रा सुत्न सकौँला?
हो।
मेरो त हृदय फुटेर आउँछ जनकजी, म एकदमै भावुक हुन्छु, भावविह्वल हुन्छु।
मान्छे भनेपछि अब तपाईँ रवि लामिछाने रिहाको लागि कामना गरिराख्नु भएको छ अहिले, अब केही समयमा रिहा होस्।
एकदम म भगवानसँग प्रार्थना गर्छु, 33 कोटी देवता बाँच्छु, ब्रह्मा विष्णु महेश्वरलाई प्रार्थना गर्छु, हे भगवान रवि लामिछानेजीको छिटोभन्दा छिटो रिहाई होस्। धेरैले यो आशीर्वाद दिनुभएको छ। रवि लामिछानेले घुस खाएर भ्रष्टाचार गरेर के यो देशमा ठुला सम्पत्ति जोडेको तपाईँलाई थाहा छ? कतिवटा हाउसिङ छ, कतिवटा अपार्टमेन्ट छ, कतिवटा डिपार्टमेन्टल स्टोर छ, विदेशमा के पैसा छ? छैन नि त रवि लामिछानेको। निकिता भाउजूले किस्ता तिरेको कुरा गर्दै हुनुहुन्छ। यो देशमा इम्बोस नम्बरको नाउँमा यातायात क्षेत्रमा ध्वस्त पार्ने षड्यन्त्र हुँदा त्यस विरुद्ध हामीले आवाज उठाउँदा हामीलाई के आलोचना गर्नुहुन्छ तपाईँ?
हो हो, हेर्नु त देवनागरी लिपि त नेपालीमा छैन, अङ्ग्रेजीमा हेर्नु त।
के सरकारले राम राज्य दिएको छ? र अङ्ग्रेजीमा
अहिले सबैको नम्बर प्लेटहरू, हाम्रा नम्बर प्लेटहरू पुराना नम्बर प्लेट सबै नेपालीमै छ होइन, देवनागरी लिपिमा। अनि त्यो चाहिँ अङ्ग्रेजीमा किन हेर्नुहोस्।
अब त्यो मात्रै होइन, अरबौं रुपियाँ ठेकदारहरूलाई कमिसन मार्फत उठाउने किन मौका दिएको? यो जनतालाई ढाड भाँच्ने कुरा हो कि होइन? करको कहरमा बाँचेका छन् जनता। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा के भयो? यहाँका मन्त्रीहरूले, प्रधानमन्त्रीले कसैले पनि पुण्य गौतमको जति समाजसेवा गरेको तपाईँहरूलाई थाहा छैन। आज पनि गएर मैले एउटा बिचरा थारूको छोरा सुरज चौधरी, 15 वर्षीय थारूको छोरा, मेरो टिकटक फेसबुक हेर्नुहोस्, 16,100 दान गरेर आएँ। मैले घाँस काटेर दिएको छु। मैले अहिलेसम्म 30 लाख गरिब जनता, मृगौला पीडित, क्यान्सर पीडितलाई सहयोग गरेको छु। यो देशमा करोडौँ लुट्टेहरूले के कति सहयोग गरे, कुनै पनि माखो मारेको मैले देखेको छैन। राजनीति लुट्ने माध्यम भएको छ। हाम्रो जस्तो समाजसेवाको माध्यम बनाउनु पर्छ। रवि लामिछानेजीले राजकोट निर्माणको निम्ति योगदान दिनुभएको छ, यो कुरा ख्याल गर्नुहोला। विदेशमा अलपत्र परेकोलाई रेस्क्यु गर्नुभएको छ। यो देशमा त रवि लामिछानेको पार्टी कमजोर बनाउन दुर्गा प्रसाई नामक एउटा फेरि एन्टी ग्रुप बनाइन्छ, अर्कोतिर अरू अरू विभिन्न खालका भुरे टाकुरे दल उत्पादन गरिन्छ, तपाईँले देखिरहनु भएको छ। गगन थापा, म फेरि पनि रिपिटेडली भन्न चाहन्छु, रवि लामिछानेको खुट्टामा खसेको तपाईँको 3 थोपा आँसुले तपाईँले आशीर्वाद पाउनु हो। अब तपाईँलाई त्यही आँसुले पोल्ने छ। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना कसले सप्लाई गर्यो, यो प्रश्न अहिले पनि अनुत्तरित छ। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा कहाँबाट घपलाबाजी भएको छ, यो प्रश्नको पनि जवाब खोजिरहेका छन्। नक्कली किसान बनेर प्याकबाट करोडौँ रुपियाँ कसले जिप्ट्याएको छ, यसको जवाब पनि नेपाली जनताले खोजिरहेका छन्। रवि लामिछानेले यही प्रश्न राख्दा तपाईँले दुनियाँथरीको सहकारी ठग्ने भनेर एउटा फाइल पछार्नु हो। र म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला मित्र हो, दिनहरू सधैँ एकरास हुँदैन। गगन थापाजी, रवि लामिछानेजी सँग तपाईँलाई यो पङ्गा बहुत महँगो पर्नेछ। मलाई कुनै अपसोच हुने छैन। कम्तीमा 10,000 मतले परास्त गर्नको निम्ति त्यो क्षेत्रमा म तपाईँलाई भेट्दैछु। र तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने नि, सत्यको हमेसा विजय हुन्छ। रवि लामिछानेलाई मैले राम राज्य कायम गर्ने राम नै हो भनेर आइडेन्टिफाइड अहिले गरिहालेको छैन। उहाँका पनि मानवीय कमजोरी होला, तर कमसेकम उहाँलाई बाँच्नै नदिने, टिक्नै नदिने, राजनीति गर्नै नदिने, सखा पार्ने यो खालको खेलोमेलो त गर्नु भएन नि त। अरूलाई छुट छ, सहकारी काण्डमा मुछिएकाहरूलाई उन्मुक्ति दिएको छ। रवि लामिछाने एउटालाई तपाईँ कति घिसार्नुहुन्छ?
यहीँनिर पुण्य सर, आइतबार मात्रै पोखराको सूर्य दर्शन सहकारीका संस्थापक अध्यक्ष जीबी राईका आफ्नै जेठान ज्ञानबहादुर बमजन करोडौँ ठगी आरोपमा मुद्दा चलेको थियो, फरार प्रतिवादी थिए। तर 8 महिना पछाडि अस्ति आइतबार अदालतमा हाजिर भए, त्यही दिन 10 लाखमा धरोटीमा छुटे। हेर्नु त संस्थापक अध्यक्ष, यो के भइरहेछ?
यहाँ राजनीति छ।
त्यही भएर निकिता पौडेलले भाउजूले हेर्नु त अहिलेसम्म न्याय पाएन, जता पनि रावणकै टाउका मात्रै फरक भएको जस्तो भयो।
म भन्छु म तपाईँलाई के भन्छु भने यहीँनिर चरम राजनीति छ।
जेठान कसको जेठान हो? सरकारकै जेठान हो यो।
म तपाईँलाई के भन्छु भने जीबी राई कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवनबाट खोजेर ल्याउनु पर्ने दायित्वबाट सरकार विमुख किन भएको छ? किनभने करोडौँको ल्याम्बोर्गिनी चढ्छन्, एकदम एसीवाला अरबौँको बङ्गलामा बस्छन्, राजसी ठाटबाटका साथ हिँडिरहेका छन् भन्ने कुरा हामीले सुनेका छौँ। तर इन्टरपोलको रेड कर्नर नोटिस जारी गरिएको सहकारी क्षेत्रको गब्बर सिंह यो जीबी राईलाई उन्मुक्ति दिने लगभग अघोषित उन्मुक्ति त हो। रवि लामिछानेलाई क्र्याप ज्याप बनाएर घरि यहाँ झाङ्गल र जुङ्गल बनाएको छ, घरि वा चुवा बिल्लीको यो खेल किन? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, दुनियाँमा धेरै सताइयो भने नि त्यो शक्ति भयानक भएर आउन सक्छ, जनताको दरेताको बात टुट्छ। हामीले थोरै सुशासन दिएका छौँ, हामीले जनतालाई खुसहाल राखेका छौँ, हामीले पर क्यापिटा इन्कम बढाएका छौँ, हामीले वैदेशिक रोजगारीमा नजानी गरी देशभित्र रोजगारीको सृजना गरेका छौँ, हामीले घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गरेका छौँ, खाना नाना छानाको व्यवस्था गरेका छौँ, हामीले आधारभूत शिक्षा स्वास्थ्य सुरक्षामा फ्री अथवा निःशुल्क स्थितिलाई कायम गरेका छौँ?
हो हो,
छैनौँ नि त। त्यही भएर हामी पनि चुकेका छौँ। हामी चुकिसकेपछि जनताले हामीलाई छिछि दूर दूर गरेका छन्, हामीमा घमण्ड आएको छ। निश्चित मुठीभर पार्टीका नेता कार्यकर्ता रातारात अरबपति भएका छन्, उनीहरूका विदेशमा पैसा पुगेका छन् भन्ने सूचना आएको छ। त्यो भएको हुनाले म स्पष्ट रूपमा तपाईँलाई के भन्छु भने यो देश बनाउने हो भने पहिला आफू सुध्रिनुपर्छ, आफू सच्चिनुपर्छ र बदला भावमा जानु हुँदैन, हिंसामा जानु हुँदैन, क्रूरतामा जानु हुँदैन। रवि लामिछानेले त भविष्यमा दर्जनौँ जेल थप्ने कुरा गरिरहनु भएको छ। तपाईँ रविजीलाई चार दिवारभित्र कहिलेसम्म थुन्न सक्नुहुन्छ? र याद गर्नुहोला, रवि लामिछाने कसैले टीका लगाएर उप प्रधानमन्त्री गृहमन्त्री भएको होइन। जनताले पत्याएर जनताले दुई दुईचोटि भव्य मतदान गरेर विपक्षीको झन्डै जमानत जफतै हुने स्थिति बनाइदिएर रवि लामिछानेलाई पुर्याएको हो। रवि लामिछाने आफ्नो खुबी काबिलियतको कारण त्यो ठाउँमा पुगेका हुन्। कसैले दया गरेर माया गरेर कठैबाट रवि लामिछाने यसो संसदमा केही सिट छ ल्याइदिनु भनेर होइन, संसदको चौथो जाजल्यमान शक्ति भएर आएको हो। प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटस त्यत्तिकै बन्दैन। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर कसैले पनि आत्मविश्वास राख्छ भने त्यसमा केही दम हुन्छ, खुबी हुन्छ। म तपाईँलाई के भन्छु भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार, barking dog seldom bites, empty vessel louder bore. यस खालका तत्त्वहरूले रविजीलाई जति एट्याक गर्छन् नि उहाँ त्यति नै अगाडि बढ्नुहुन्छ।
भनेपछि रवि लामिछाने अब अदालतबाट छुटेपछि प्रधानमन्त्री लगभग पक्का जस्तो सिनारी हेर्दाखेरि होइन, 84मा रवि लामिछाने पक्का जेलबाट छुट्ने अनि रवि लामिछाने प्रधानमन्त्री।
यस्तो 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 अहिले 4वटा 5वटा अदालतबाट फैसला भएर मुद्दा दरकिनार आयो भने त उहाँ त प्रधानमन्त्री होइन, 84 अगाडि नै समीकरणमा हुन सक्नुहुन्छ नि त। मैले के देखिरहेको छु भने नेपाली काङ्ग्रेस यति निर्दयी भएर आउन सक्छ, हामी नेकपा एमालेहरूलाई हेरेको हेरै सरकारबाट यसले शेरबहादुर देउवा अथवा अर्कोले सत्तारोहण गर्दा घोक्रे ठ्याक लगायो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने नेपाली काङ्ग्रेसको चरित्र भने बहुत बेइमानी छ। इतिहास हेर्नुहोस्, कहिले पनि प्रथम र द्वितीय पार्टी मिलेर चुनावमा गएका छैनन्। त्यो भएको हुनाले भोलिको अवस्था के हुन्छ भन्न सकिँदैन। नम्बर 1। नम्बर 2, रवि लामिछानेको स्वीकार्यता र उहाँको जुन खालको राजनीतिक प्रभाव छ आज जताततै किन बढिरहेको छ भने यो हाम्रो कमजोरीले गर्दा। हामीले जनतालाई के भनौँ, भोका नाङ्गाहरूलाई हामी त्यत्तिकै छोड्दैनौँ, उनीहरूलाई हामी सुरक्षा दिन्छौँ, रोजगारी दिन्छौँ, उनीहरूको जीवन व्यवस्थित गर्छौँ, उनीहरूको लालन पालन गर्छौँ भन्यौँ। बेघरबारलाई घरबार दिन्छौँ भन्यौँ, सुकुम्बासीलाई घर गणेरी भन्यौँ, शिक्षा फ्री भन्यौँ, स्वास्थ्य फ्री भन्यौँ, समाजवादको सपना देखायौँ, अनि त्यसपछि जनवादको ललिपप देखायौँ। सब हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस। त्यस कारणले गर्दाखेरि हामी हाम्रो बाचाबाट चुकेको हुनाले जनताले हामीलाई छिची दूर दूर गरेका हुन्। हेर्नुहोस्, मारवाडीहरू जस्तै भएका छन् पोलिटिकल लिडरहरू, बिना व्यवसाय। मारवाडी त यसो के के गरेर पैसा कमाइरहेछन्, यिनीहरू त बिना व्यवसाय आम्दानी गरिरहेछन् भनेर जनताले हामीलाई घृणा गर्न थाले। यो इमेज सच्याउन कि त हामी शिरदेखि पैतालासम्म आफ्नो इमेज सच्याउन भ्रष्टाचार मुक्त हुनु पर्यो, ट्रान्सपरेन्सी इन्टरनेसनल र नेपालको ग्लोबल रेपुटेसनलाई स्तरोन्नति गर्नु पर्यो। तर त्यो अवस्था अहिले छ त। पर क्यापिटा इन्कम बढेको छ, शोधनान्तर व्यापारको बचत भएको छ, विदेशी मुद्राको सञ्चित राम्रो भएको छ त। अनि त्यसै गरी ट्रेड डिफिसिट छ कि ट्रेड ब्यालेन्स छ कि ट्रेड लस छ भन्दा तपाईँले देखिरहनु भएको छ ट्रेड प्रफिट त भएको छैन, व्यापार नाफा भएको छैन, ट्रेड डिफिसिट नै भएको अवस्थामा हाम्रा जनताले के आहा यिनीहरू त ठुला पार्टी हुन्, ऐतिहासिक पार्टी हुन् भनेर धुपधुवार गर्छन्, फुलपाती गर्छन्, गर्दैनन्।
हजुर, अब मङ्गलबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रपका प्रवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको भेट भयो भन्ने कुरा आयो। विद्या भण्डारीले स्पष्ट रूपमा रवि लामिछानेको सहकारीको मुद्दालाई राजनीतिकरण गरियो, मलाई दुःख लाग्यो, रवि अन्यायमा पर्यो, रविमाथि राजनीति प्रतिशोध साध्यो भनेर प्रश्न कुरा राख्नुभएको भन्ने कुरा हेर्नुहोस् त, कसरी हेर्नुभयो यसलाई?
होइन, विद्यादेवी भण्डारीज्यू भनेको स्वच्छ छविको देशभक्त, त्यो नागरिकता विधेयक जसले यो देशको सिक्किमीकरण फिजीकरण गर्न सक्थ्यो त्यसलाई रोक्ने एउटा महान राष्ट्रपति हुनुहुन्छ। जननेता मदन भण्डारीले उठाएको एउटा राष्ट्रियताको झन्डालाई उहाँले बुलन्द गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि वाह क्या बात विद्या भण्डारीज्यू भन्न चाहन्छु। र विद्या भण्डारीज्यूले अस्ति पनि माधव नेपाल वा रवि लामिछानेको नाम नलिएर संसदमा रहेका सदस्यहरूको सवालमा होइन, पार्लियामेन्टेरियनहरूको सवालमा चाहिँ मुद्दा लाग्दा साथ पद जाने अवस्था किन बन्यो मुद्दा प्रमाणित त हुनु पर्यो नि, त्यसको बारेमा फैसला नभइकन आदेश नआइकन पद किन जान्छ भनेर उहाँहरूप्रति सिम्पथी दिनुभएको थियो।
हो,
अब एकाथरी हिँडे मान्छेहरूले त्यसको आलोचना गरेका थिए। विद्या भण्डारीज्यू भनेको एउटा स्वच्छ छविको इमान्दार, आफ्ना राज्यका सम्पूर्ण सुविधाहरू त्याग गरेको जननेता मदन भण्डारीको सच्चा उत्तराधिकारी हुनुहुन्छ र उहाँ असल हुनुहुन्छ। उहाँले सम्मानको डिजर्भ गर्नुहुन्छ। 7.5 वर्ष हेड अफ the state हुँदा पनि कुनै माइकलालले 2 पैसा करप्सनको चार्ज लगाउन सकेको छैन। उहाँ स्वच्छ छविको राष्ट्रपति हुनुहुन्थ्यो र अहिले रिटायरमेन्टपछि राष्ट्रको सेवा गरौँ भन्ने छ। उहाँले कहिले पनि पुष्पकमल दाहाल प्रचण्डलाई गाली गलौज गर्नुभएको छैन, रवि लामिछानेलाई एकदम इमान्दार हो, एकदम
भद्र भडात्मी स्वभावको हुनुहुन्छ, नयाँहरूलाई अझै माया गर्ने खालको। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेहरूलाई नयाँ राजनीतिका पुस्ता अझै माया गर्ने, उहाँ चाहिँ सबैलाई मिलाएर लान सक्ने नेतृत्व पनि विकास गर्दै हुनुहुन्छ।
उहाँ साँच्चै भन्ने हो भने राष्ट्रिय आमाको इमेज छ उहाँको, सबलाई माया गर्नुहुन्छ, हो सबलाई प्यारो मान्नुहुन्छ।
सबैलाई प्यारो मान्ने।
र रवि लामिछानेको सन्दर्भमा उहाँले दिएको बयान अथवा योभन्दा अगाडि पनि बालेन शाहज्यूलाई भेटिसकेको कुरा आएको छ। अब बालेनका फ्यानहरूले खोलेको चिया पसलमा पनि जानुभयो, उहाँ असाध्यै सिम्पल हुनुहुन्छ, तपाईँ गएर भेट्नुहोस्।
होइन, उहाँले के कुरा गर्नुभयो त मनिष झासँग भने, म अब एमालेको विधान महाधिवेशनसम्म कुर्छु, त्यसपछि म अर्को नयाँ ढङ्गले अगाडि बढ्ने पनि विचार गरिरहेको छु भनेर मनिष झासँग कुरा गर्नुभयो भन्ने कुरा आयो।
अब
भनेपछि अब एमालेमा उहाँले जसरी पनि रोकियो भने पनि उहाँले नयाँ ढङ्गले अगाडि बढ्ने, म रोकिने छैन, एमाले रोके पनि मेरो राजनीति यात्रा रोकिँदैन भन्नुभएको छ। अब यसलाई कसरी हेर्ने?
होइन, एमाले कसैको दाइजो होइन, एमाले कसैको प्राइभेट कम्पनी होइन। नेकपा एमालेको नेतृत्वको रूपमा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो, राष्ट्रकविज्यूले भने जस्तो उहाँको उदय भइसकेको छ।
होइन, केपी ओलीले नि एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ त विद्या भण्डारी कुनै पार्टीको फरक पार्टीको अध्यक्ष बन्न पनि सक्नुहुन्छ, एमालेको अध्यक्ष पनि बन्न सक्नुहुन्छ, उहाँ राजनीति आउन खुला छ भन्नुभएको रहेछ। तर आज ढोकै बन्द गर्नुभयो उहाँले।
अवश्य हो, प्राइम टेलिभिजनको इन्टरभ्यूमा अहिले भाइरल भइरहेछ ऋषि धमलासँगको त्यो वार्तामा विद्या भण्डारीज्यू राजनीतिमा आउन सक्नुहुन्छ। उहाँले रामवरणलाई पनि सङ्केत गर्नुभएको छ। रामवरण यादव पनि नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रपति हुनुभयो, उहाँ पनि राजनीतिमा आउन सक्नुहुन्छ। विद्या भण्डारीज्यू आउन सक्नुहुन्छ, यसमा बन्देज छैन। विद्या भण्डारीज्यूले बहुत राम्रो भूमिका खेल्नुभयो, उहाँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भनेर भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि अलिक युटर्न गरेर अहिले त उहाँलाई ढोकै बन्द भयो, कुन चाहिँ कर्मचारीले यसो झुकिएर पार्टी सदस्यता रिन्यू गरेछ भन्नुभएको छ। आदरणीय महासचिव शङ्कर पोखरेलज्यूले उहाँको पार्टी सदस्यता रिन्यू भएको पहिल्यै कुरा गरिसक्नु भएको थियो।
होइन, यो भिडियो पुरानो हो कि अहिलेको हो यो?
होइन, पुरानो भए पनि त एउटा कुरो हो, आफ्नो वचनमा त अडिन्छ नि त।
हो,
अडान भन्ने कुरो वज्र ठिङ्गा जस्तो हुनुपर्छ।
मान्छे दुई जिब्रे ओली हो।
होइन, म त्यसरी भन्दिनँ। र सम्माननीय प्रधानमन्त्रीज्यूले सायद ढिलो चाँडो विद्यादेवी भण्डारीज्यूलाई बाटो खोलिदिनुहुन्छ र उहाँ अगाडि आउनुहुन्छ। र रवि लामिछानेको सन्दर्भमा उहाँले भने ठिकै हो। म यति भन्छु कि विद्या भण्डारीज्यूले चुनाव मात्रै उठ्ने इच्छा गर्नुभयो भने उहाँले मजाले जित्नुहुन्छ, रविजीले पनि सहयोग गर्नुहुन्छ, सबैले सहयोग गर्छन् उहाँलाई।
तपाईँ फेरि गगन विरुद्ध लड्नुहुन्छ, गगन विरुद्ध लड्दाखेरि रासपाले सहयोग गर्छ होइन? तपाईँ स्वतन्त्र एमाले पनि बन्न सक्नुहुन्छ तपाईँ।
म त होइन, यस्तो हो, त्यो नभनौँ, तर जे होस् म एमालेमै छु। म गगन थापा विरुद्ध लड्छु, किनभने गगन थापाले एमसिसीको ताबेदारी गरेर यो देशमा राष्ट्रघात र एउटा खालको स्कुलिङ दिएका छन् राष्ट्रघातको, त्यो विरुद्ध राष्ट्रियताको झन्डा बुलन्द गरेर समाजसेवाको झन्डा बुलन्द गरेर म आउँछु। मलाई कुनै अपसोच हुने छैन। गगन थापालाई कम्तीमा पनि मैले 10,000 मतले परास्त गर्नुपर्नेछ। र मनिष झासँग भेट्नुको अर्थ के हो, यो गहिरो छ। कुनै दिन रवि लामिछाने छुटेर आउँदा उहाँ विद्यादेवी भण्डारीज्यूलाई भेट्न जानुहुनेछ, यो मेरो विश्वास हो। बालेनजीले भेटिसक्नुभयो, हर्कजीसँग भेट हुन सक्छ। त्यसैले उहाँले मसँग भन्नु पनि भएको छ, हर्क साम्पाङ, बालेन शाह, रविजीलाई धेरै खेद्नु हुँदैन भनेर हामीसँग भन्नुभएको छ। मैले त तपाईँलाई विद्यादेवी भण्डारीज्यूलाई भेटेर आएपछि इमिडिएटली भनिदिएको थिएँ उहाँ पोजिटिभ हुनुहुन्छ भनेर, तपाईँले देखि पनि हाल्नुभयो। त्यो भएको हुनाले विद्यादेवी भण्डारीज्यू भनेको एउटा असल अभिभावक हुनुहुन्छ राष्ट्रको। उहाँले राष्ट्रको प्रधानमन्त्रीको रूपमा, पार्टी अध्यक्षको रूपमा नेतृत्व गर्न पाउनुभयो भने यो देश हराभरा बन्छ। रवि लामिछानेप्रति पनि उहाँको दृष्टिकोण सकारात्मक छ, म यही भन्छु।
अब रासपाको अन्त्यमा एउटा मात्रै विषय, जस्तो रासपाले अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा यही कार्तिक 17 गते हुने उपनिर्वाचनमा चाहिँ तयारी लिएर अब त्यहाँ जस्तो 9 जना आकाङ्क्षी, भेटरान आकाङ्क्षीहरू उम्मेदवारको सूचीमा छन्, उनीहरूलाई एक ढङ्गले प्रशिक्षित गरिरहेको छ। उनीहरूको भिजन के छ त्यो क्षेत्रको विकासको लागि, संसदमा आवाज उठाउने कुरा के हुन्छ भन्ने हिसाबले उनीहरूको योग्यतालाई मापन गर्ने काम गरिरहेको छ। तर कतिपयले फेरि आलोचनाले यो टिभी रियालिटी सो जस्तो गोपनीयताको अधिकार पनि हुन्छ होला, के नङ्ग्याउन प्रयास गरेको भनिरहेको छन्। प्रशंसकहरूले फेरि जनताप्रति उत्तरदायी बनाउन, जवाबदेही पारदर्शी बनाउन पनि, नेताको खुबी नाप्नको लागि, क्षमता नाप्नको लागि पनि यो गर्नुपर्छ भनेर भनिरहेको छन्। कसरी हेर्नु भएको छ यो?
कतिले तपाईँले भने जस्तो एनजिओ स्टाइलको नौटङ्की आदि इत्यादि भने पनि जाहिर खुवाउन जागिरे मानसिकताको इन्टरभ्यू लिएको भने जस्तो गरे पनि वास्तवमा यो नयाँ विधि हो त हो नि।
हो, जागिर खुवाउनको लागि भन्नु, अन्तर्वार्ता लियो भने
वास्तवमा म सांसद हुन्छु, मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्न चाहनेले आफ्नो अग्नि परीक्षा पनि दिनु पर्यो, आफ्नो भिजन मिसन के हो त्यो बताउनु पर्यो।
के छ त? अमेरिकामा पनि राष्ट्रपतिको उम्मेदवारले त्यो प्रेसिडेन्टल डिबेट हुन्छ नि, टेलिभिजन बहस हुन्छ त्यहाँ पनि।
डिबेट हुन्छ, हार्वर्ड क्याम्ब्रिजमा उनीहरूको बहस हुन्छ। त्यसकारण यो राम्रो हो, स्वस्थ कुरा हो, यस्तो हुनुपर्छ, यो सिको हामीले पनि गर्नुपर्छ।
हस्, धन्यवाद पुण्य सर।
ल धेरै धेरै धन्यवाद रविजी, तपाईँ छुटेर आइसकेपछि तपाईँलाई स्वागत गर्न म आउनेछु। धन्यवाद।